युनिभर्सल क्राउन डाइरेक्टर हुन्छ। युनिभर्सल क्राउन डाइरेक्टर हुँदाखेरि के आउने वाला छ? ल, क्वालिफाइड डाइरेक्टर इलाइट क्लब 2% र मेरो लेभल चाहिँ अब त्यहीँ पुग्दैछ है। त्यस्तै गरेर अब तपाईँको चाहिँ डबल क्राउन डाइरेक्टर भनेको तपाईँको टिममा 12 जना लिडरहरू के हुनु पर्यो, ब्रोन्ज डाइरेक्टर क्वालिफाइड हुनु पर्यो। तपाईँ यो कम्पनीको के हुन्छ त डबल क्राउन डाइरेक्टर हुन्छ। यतिखेरसम्म तपाईँले महिनामा 1 करोडभन्दा बढी कमाइसकेको हुन्छ। कुनै पनि सेसन गर्दा तपाईँलाई हात्तीमा हो कि घोडामा हो कि लग्जरियस कारमा हो कि त्यसमा चढाएर तपाईँलाई कम्पनीले परिक्रमा गराउँदो रहेछ। यसपालि मुकेश श्रेष्ठलाई इन्डियामा त्यस्तै गरायो। मुकेश श्रेष्ठको चिन्नु भएको छ नि होइन? मुकेश श्रेष्ठलाई यसपालि जयपुरमा त्यसरी नै नेपालको झन्डा लिएर त्यो राजस्थानीहरूको गेटअपमा पुरै गाडीमा परिक्रमा गराएको। एउटा नेपालीलाई त्यहाँ गएर त्यस्तो गर्नु भनेको हाम्रो लागि खुसीको कुरा होइन। त्यो पनि हाम्रो नजिकैको छिमेकी देश भारत देशमा गएर नेपालीले राज गरेका, यो गर्वको कुरा होइन भन्नुहोस् त। यो सुन्दा कति मजा आउँछ, यो गरेर देखाउने हो नि होइन। त्यस्तै गरेर तपाईँको चाहिँ त्यस्तै गरेर डबल युनिभर्सल क्राउन डाइरेक्टर भनेको तपाईँको टिममा 16 जना लिडरहरू चाहिँ तपाईँको के हुने हो त, क्वालिफाइड हुने। यो 16 लिडर क्वालिफाइड हुनु भनेको तपाईँ यो कम्पनीमा कम्प्लिटली रिटायरमेन्ट भएर भोलि यो 60 लाख यहाँसम्म पुग्दा हाम्रो इन्कम यति बढ्दै जान्छ र कहिले घट्नेवाला छैन। र हाम्रो मेन टार्गेट भनेको डबल युनिभर्सल क्राउन डाइरेक्टर हो। यहाँ हामी एक दिन पुग्छौँ। यो हलमा भएको तपाईँ हामी सबजना पुग्छौँ, यो 100% ग्यारेन्टी। र यहाँ नपुग्ने बेलासम्म तपाईँ थाक्न भएन, यहाँ नपुग्ने बेलासम्म तपाईँ रोकिन भएन, यहाँ नपुग्ने बेलासम्म तपाईँ निज चाहिँ छोड्नु पर्यो। तब हामी यहाँ पुग्छौँ र हामी अगाडि बढ्छौँ। नेक्स्ट सर केही छ? ल हेर्नुहोस्, अब मेन कुरा यहाँ छ। यो बिजनेस भनेको चाहिँ प्रोडक्टको बिजनेस हो त? बिल्कुल होइन। यो बिजनेस भनेको लिडरसिपको बिजनेस हो। त एउटा सकारात्मक लिडरमा एउटा सफल कुशल नेतृत्वकर्ताको बिचमा के के कुराहरू हुनुपर्छ, मानिस किन लिडर बन्न चाहन्छ, यसको ट्रेनिङ म तपाईँलाई एक दिन अलग्गै गराउँदैछु। मानिसले किन लिडरसिप किन गर्नुपर्छ, चरित्र निर्माण कस्तो हुनुपर्छ, लिडरसिपको गुण कस्तो हुनुपर्छ, भविष्य द्रष्टा भनेको के हो, आत्मसम्मान कस्तो हुनुपर्छ, सकारात्मक दृष्टिकोण असफलता सहन सक्ने क्षमता लिडरमा हुनुपर्छ कि नै, र यसको निरन्तरता के हुनुपर्छ, प्रतिबद्धता, दृढ सङ्कल्प र जुटिरहनु पर्यो, जस्तै जुटेर लागिरहनु पर्यो, होइन। त्यो गुण पनि के हुनु पर्यो त, सफल नेतृत्वकर्तामा हुनु पर्यो, परिवर्तनको महानायक हुनु पर्यो। तपाईँको कारण जस्तै अहिले मैले चाहिँ मेरो गाउँमा भएका 8 कक्षा पासलाई पनि महिनामा लाख रुपियाँ कमाउन सक्ने भयो भने त्यो परिवर्तनको महानायक हो कि होइन भन्नुहोस् त, हो कि होइन सर, हो कि होइन भन्नुहोस् त। र तपाईँ हाम्रो कारणले पनि त्यो चेन्ज गरेर हामी परिवर्तनको महानायक बन्नु सक्ने। त्यसैले आफू चाहिँ आफ्नो स्वामित्वको मालिक बन्नु छ, दृढ भावना हुनु जरुरी छ। संसार त्यस्तै छ, संसार भनेको बोली व्यवहार त्यस्तै हुनुपर्छ। एउटा लिडरमा कस्तो हुनुपर्छ भने तिनवटा फलको गुणहरू हुन्छ। जस्तै एउटा फल हुन्छ, पहिला त्यो फल हरियो हुन्छ, साह्रो हुन्छ, पछि त्यो फल पाकेपछि नरम हुन्छ, मिठो हुन्छ। बोलीमा एउटा लिडरमा मिठासपन हुनु जरुरी छ। उसको शब्द कस्तो हुनुपर्छ भने एउटा सफल व्यक्तिको जस्तो हुनपर्ने हुन्छ। उसले राम्रो बोल्न सकेन भने के हुन सक्छ, बिग्रिन सक्छ। जस्तै कसैले मलाई सोध्यो तपाईँ के गर्नुहुन्छ भने म के जवाब दिन्छु, म भेस्टिज गर्छु म कहिले भन्दिनँ। मैले भन्छु मैले व्यक्तिहरूको जुन सपना हुन्छ त्यसलाई साकार बनाउनको लागि मैले चाहिँ पुलको काम गर्छु भन्छ। यानि कुरा त्यही हो तर फरक तरिकाले भन्ने, आफ्नो चाहिँ प्रोफेसन देखाउँदाखेरि अलिक फरक तरिकाले साहित्यिक पारामा कुरा गर्नु, ताकि त्यो सुन्दा पनि वा भन्नु, सुन्दा पनि एकछिन बुझ्नलाई टाइम लाग्छ। त्यस्तो प्रकारको तपाईँको संसार हुनुपर्छ। आत्मानुशासन त्यस्तै हुनु पर्यो, शक्ति त्यागको क्षमता र सशक्तिकरण हुनु पर्यो, आफ्नो फाइदाभन्दा बढी टाढा सोच्नु पर्यो। आफ्नो फाइदाको लागि मात्रै म सोच्ने, मेरो बिजनेस मात्रै बढोस्, यो महिनामा चाहिँ मेरो 50 लाखको कारोबार आओस् मात्रै भन्ने मैले सोचेर आएँ भने त्यो बिजनेस कब तक चल्छ? बिल्कुल चल्नेवाला छैन। आफ्नो फाइदाभन्दा टाढा सोचेर अर्को फाइदाको लागि हामीले सोच्यौँ भने के हुन्छ त, हामी यहाँनिर चाहिँ के गर्न सक्छौँ, हामी सफल हुन सक्छौँ। चरित्र, इमान्दारिता, पारदर्शी उत्तिकै हुनु पर्यो र तत्परताको भावना हुनु पर्यो, निर्णय लिन सक्ने क्षमता हुनु पर्यो, कार्यान्वयनको क्षमता हुनु पर्यो, सुरक्षाको भावना हुनु पर्यो, भयको अभाव हुनु पर्यो, एकीकरण हुनु पर्यो, सबलाई युनाइटेड गर्न सक्नु पर्यो, होइन। त्यस्तै गरी सिक्नको लागि बच्चाको जस्तो जिज्ञासा हुनु पर्यो। जस्तै अहिले सुमन छेत्री आउँदै हुनुहुन्छ, म काठमाडौँ जाँदैछु किन भनिरहेको छु तपाईँले, सिक्नको लागि बच्चाकै भावना हुनुपर्छ। जब तक सिक्नको लागि बच्चा भएन नि, मलाई सबै आउँछ भन्छ नि, त्यतिखेर सकियो। भावनात्मक र मनोवैज्ञानिक परिपक्वता हुनु पर्यो र निष्कर्ष निकाल्न सक्ने त्यो क्षमता हुनु पर्यो। त्यस पछाडि बल्ल मात्रै हामी लिडर बन्न सक्छौँ। फ्रेन्ड्स, आज मैले धेरै कुराहरू तपाईँलाई सेयर गर्नलाई खोजेको हो, तर हामी चाहिँ आज ट्रेनिङ बेसमा नभएको कारणले गर्दा मैले धेरै कुराहरू बताउन सकिनँ। यसैलाई फरक तरिकाले बताउनु पर्ने हुन्छ।
लिडरसिप ट्रेनिङ बिहान 8 बजेबाट बेलुका 5 बजीसम्मको हुन्छ। त्यतिखेर हामीले गोल सेटिङ गर्नुपर्ने हुन्छ। गोल सेटिङ गरेर कसरी काम गर्ने त्यो कुराहरू चाहिँ बताउनु पर्ने हुन्छ, होइन? त्यो कुराहरू सुनाउनु पर्ने हुन्छ। त्यो भएन भने हामी गर्न सक्दैनौँ। अगाडि हेर्नु त सकिरहेछ, ल त्यो सकिएको रहेछ, हेर्नुहोस् है। र यो बाँकी कुराहरू हामी धेरै कुराहरू गर्नु छ। आजको लागि टाइम पनि सकिसकेको छ। र भोलि चाहिँ हाम्रो चाहिँ हामीले सेमिनार गर्दैछौँ। भोलि हामीले सेमिनार गर्दैछौँ एकातिर, अर्कोतिर सुमन छेत्री यहाँ 5 तारिकमा आउँदै हुनुहुन्छ। सुमन छेत्रीले हामीलाई चाहिँ सप्लिमेन्टको ट्रेनिङ गराउने भएको हुनाले यो हलको आधाको के कुरा गर्नु, अरूलाई त प्रवेश गर्नु किन दिनु, यो हल हाम्रै मान्छेले भरियोस्। सुमन छेत्री आउँदा 11 बजेको प्रोग्राम छ, 10:30 बजे आएर पुरै हल प्याक गर्ने। ल जे गर्नु त्यो गर्न तयार हुनुहुन्छ? गर्न तयार? हामी तयार हुनु पर्यो। त्यस पछाडि मात्रै हामी के गर्छौँ त, सुमन छेत्री म्याम आउँदाखेरि यो हल पुरै प्याक हाम्रो टिमले, त्यसको लागि हामी तयारी गर्नु पर्यो। र भोलिको लागि ट्रेनिङ छ। भोलि हामीले चाहिँ थुप्रै कुराहरू चाहिँ हामीले सेयर गर्नेछौँ। तपाईँले तपाईँको टिमलाई लिएर उजागर गर्ने र भोलिको मिटिङ सकिएपछि आफ्नो टिमलाई आफूसँग राख्ने, ल अब काम गरौँ भन्ने। तपाईँले नि तपाईँको टिम बोलाएको हुन्छ, त्यसलाई मिटिङ सकेपछि चट्ट आफ्नो टिममा लिने, हेरिहाल्ने, बसिहाल्ने, कुरा गरिहाल्ने, हरेकले त्यस्तो गर्ने। र त्यस पछाडि म तपाईँलाई अब अलिकति केही कुरा सिकाउँछु भनेर भनेको थिएँ र म तपाईँहरूलाई साँच्चै नै सिकाउन चाहन्छु। र तपाईँले अब कसैसँग नि डाइरेक्ट छैन, पेन छैन है, दुःखद कुरा त्यही हो।